फाइनल्ली भर्खरै यहाँ टुकुचा खोला भेटिएको छ। महानगरको यो डोजरले भर्खरै यहाँ खन्दा फेरि जय नेपाल हलको यो आँगनमा खन्दा फेरि टुकुचा खोला भेटाएको हामीले यहाँ देख्न सक्छौँ। झन्डै 3-4 मिटर खनिसकेपछि बल्ल यो खोला तल बगिरहेको दृश्य हामी देखिरहेका छौँ। माथिबाट यति धेरै माटो राखेर पुरिएको रहेछ। जय नेपाल हलको कम्पाउन्ड भित्रैबाट जमिन मुनिबाट टुकुचा खोला बगिरहेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। हामी सबैलाई बधाई छ, टुकुचा खोला भेटियो।
धन्यवाद हजुर, सबै तपाईँहरूको सबैको प्रयास, त्यसपछि हाम्रो श्रद्धेय मेयर साहबको चाहिँ एउटा लिडरसिपमा चाहिँ सबैको सहयोगबाट यो खुल्न लाग्छ। हामीलाई यो खोला देख्दाखेरि एउटा गर्व भइरहेछ। सबैलाई धन्यवाद, सबैलाई बधाई हजुर।
टुकुचा खोला संरक्षणको लागि महानगरले चाहिँ अब कस्तो कदम चाल्दा के गर्छ होला, के भन्न चाहिँ?
हामीले त सबै पोइन्टहरूलाई त संरक्षण गर्नुपर्ने पोइन्टहरूलाई संरक्षण गर्नु नै पर्छ र यसलाई पनि संरक्षण गर्ने काम हामी गर्छौँ। यहाँहरू सबैजना अहिले जुन काम भइरहेछ, जुन सपोर्ट दिइराख्नु भएको छ, त्यसमा हामी थ्याङ्कफुल छौँ र यो सपोर्टलाई चाहिँ न्याय गर्नको लागि हस्, धन्यवाद।
तपाईँले सुरुमै भन्नुभएको थियो होइन, यही ठाउँमा छ टुकुचा खोला, भेटाएरै छाड्छौँ, भेटाएरै छाड्छौँ, डोजर पहिला लगाएर हेरौँ भन्नुभएको थियो नि, भेटियो फाइनल्ली होइन?
हजुर हजुर भेटियो भेटियो हजुर, भेटियो हजुर।
हामीले कति मिटर खन्यौँ?
हामीले करिब करिब 3 मिटर 3.5 मिटर खन्यौँ,
झन्डै 3.5 मिटर खनिसक्यौँ र फाइनली टुकुचा खोला भेटिसक्यो।
भेटिसक्यो।
नमस्कार, म भोजराज थापा। यति बेला म काठमाडौँको हात्तीसार चोकमा रहेको यो जय नेपाल हलमा आएको छु, जहाँ महानगरको डोजर भित्र लागिरहेको छ। र दर्शकवृन्द, हामी जहाँनिर उम्मिरहेका छौँ तपाईँ देख्न सक्नुहुन्छ यो आँगन, र यही आँगन तलबाट टुकुचा खोला बगिरहेको रहेछ र यो कुरा कसैलाई पनि थाहा रहेनछ। र यति बेला बालेन शाहले अवैध संरचनाहरू हटाउने कार्य अघि बढाउने क्रममा टुकुचा खोला पनि खोज्छु भन्नुभएको थियो र टुकुचा खोलाको खोजी गर्ने क्रममा यति बेला यो जय नेपाल हलको यो प्राङ्गण तल टुकुचा खोला भेटिएको छ। झन्डै 3-3.5 मिटर गहिरो खनिसकेपछि टुकुचा खोला बगिरहेको अवस्थामा भेटिएको छ। दर्शकवृन्द, यति बेला महानगरको यो डोजर जय नेपाल हलभित्र प्रवेश गरेको छ। यो टुकुचा खोलालाई नै मासेर यो जय नेपाल हलले विगत धेरै वर्षदेखि यहाँनिर हेर्नुहोस् त आफ्नो वर्चस्व कायम गर्दै आइरहेको छ।
होइन, यो सबै हो। अहिले यहाँ हेर्ने हो कि यहाँ यो खोलेर हेर्ने हो कि
खोल्ने हो कि
नक्सामा देखियो यहाँ टुकुचा खोला छ भनेर, होइन सर?
अहिले नक्सामा छैन। हामीले भित्रबाट पनि हेरेर आयौँ, सबैतिर हेरेर आउँदाखेरि यहीँ नै छ टुकुचा भन्ने कुरो।
टुकुचा छ,
यहाँ छ, यहाँ मुनि छ, यहाँ खनेर हेरेर देखिन्छ।
खनेर हेर्नु त्यसमा थाहा भइहाल्छ।
खलेन।
अहिले एकछिनमा तपाईँले देख्नुहुन्छ, एकछिनमा देख्नुहुन्छ अहिले, एकदम 10-15 मिनटमा देखिन्छ।
ओके, ल एकछिनमा देखिन्छ हो, यहाँबाट खोला बगिरहेछ।
10-15 मिनटभित्र यहाँ बगिरहेछ, यहाँ मुनिबाट बगिरहेछ।
कस्तो अचम्म दर्शकवृन्द, हेर्नुहोस् त, जय नेपाल हलले आफ्नो सम्पत्तिका रूपमा टुकुचा खोला जो सार्वजनिक खोलालाई मासेको छ।
10-15 मिनट सबै हेरिन्छ, ठाउँ ठाउँमा अहिले हेरिन्छ, अहिले ठाउँ ठाउँमा हेर्ने हो,
यहाँनिर सम्मो तपाईँ देख्न सक्नुहुन्छ, तर तपाईँ नझुक्किनुहोस् कि यो सम्मोभित्र टुकुचा खोला छ भनेर उहाँले भन्नुभएको अवस्था छ।
एकदम मजाले अहिले देख्नु पाउनुहुन्छ। अहिले 10-15 मिनटमा देख्नु पाउनुहुन्छ।
ल डोजर लगाऊ, डोजर लगाऊ। नापी अधिकृत उत्तम भट्टराईजीले भन्नुभएको छ यहाँ खोलौँ, यहाँ डोजर लगाऊ। अहिले भर्खरै तपाईँले देख्नुहुन्छ टुकुचा खोला छ यहाँ, जुन खोलालाई जय नेपाल हलले मासेको छ भनेर भर्खरै नापी अधिकृत उत्तम भट्टराईजीले हामीलाई जानकारी दिनुभएको छ। र महानगरको प्रहरीले डोजर ल्याएर यहाँ आइसकेको अवस्था छ। टुकुचा खोला अब एकैछिनमा यहाँ खन्ने कार्य जारी हुँदैछ। यो सार्वजनिक सम्पत्तिको दुरुपयोग तपाईँ हेर्नुहोस् दर्शकवृन्द, यहाँ जय नेपाल हलले टुकुचा खोलालाई मासेर आफ्नो बनाएको छ। तपाईँ देख्न सक्नुहुन्छ भर्खरै मात्र यहाँ डोजर लागिसकेको छ। नापी अधिकृत उत्तम भट्टराईजीले हामीलाई जानकारी गराइसक्नु भएको छ, यहाँ टुकुचा खोला छ, खनेर हेरौँ नपताए भन्नुभएको छ। पक्कै पनि यहाँ खन्ने कार्य अघि बढिरहेको छ।
मलाई त हाम्रो चाहिँ इन्जिनियर साहब, अमित साहबहरूले पहिले पोइन्ट हेर्नु भएको थियो।
हजुर,
पोइन्टको आधारमा यहीँनिर छ भन्ने भइसकेपछि यहाँ खोल्न लाग्यो।
अब यस्ता अवैध कार्यहरू जसले गरिरहेका छन् नि सबै एक एक गरी आउँछन् अगाडि है।
मलाई त्यस्तै लाग्छ, किनभने यो हुन त धेरै पहिला पुरिएको भन्ने हो होइन, कहिले पुरिएको एक्ज्याक्ट मलाई त थाहा छैन, तर यो पुरिएको खोलालाई चाहिँ यसलाई चाहिँ यसको मापदण्ड अनुसार खोल्ने कुरा चाहिँ अगाडि बढ्छ।
हजुर हजुर,
अब
पक्कै पनि अब हामी हेरौँ यहाँ टुकुचा खोला निकाल्ने कार्य अघि बढिरहेको छ। सर, कतिसम्म खन्नु पर्ला अब?
यो त्यहाँबाट 3-4 फिट 4 फिट जति गएपछि स्ल्याब भेटिएला,
3-4 फिट अझै हेरौँ।
त्यो अनुमान हो।
होइन?
भेटिन्छ नै
ए भेटिन्छ नि, कहाँ जान्छ त? उताबाट आएको छ, कहाँ जान्छ त?
है।
यो ब्लक भयो भने त सबै उता डुबाइ दरबार डुबाइहाल्छ नि, नभेटिने त कुरै छैन नि।
यसरी यसले बाउन्ड्री लगाएको छ, माथिबाट यसरी ढाकेर होइन, एउटा आँगन बनाएको छ नि, यो पाइँदैन
यो त जमानामा यो कसले बनाएको कसैलाई थाहा नै छैन। राणाजीको पालामै बनायो होला यो,
है। अब के गर्ने, यो खोला निकाल्ने अनि निकालिसकेपछि यसलाई नालीकै रूपमा अथवा खोलाकै रूपमा
खोलाकै रूपमा, खोलाकै रूपमा
है। यो घरको तल यो खोला गएको छ,
गएको छ, गएको छ, गएको छ।
घरको तल छ खोला, यो घर पनि जान्छ।
घर पनि जान्छ। खोला भएपछि त गइहाल्ने, घर मुनिबाट खोला बगेको छ,
यो खोलामाथि जुन कुनै जस्तो कुनै संरचना बने पनि जान्छ, चाहे त्यो घर किन नहोस्।
जान्छ, सबै जान्छ।
फाइनल्ली भर्खरै यहाँ टुकुचा खोला भेटिएको छ। महानगरको यो डोजरले भर्खरै यहाँ खन्दा फेरि जय नेपाल हलको यो आँगनमा खन्दा फेरि टुकुचा खोला भेटाएको हामीले यहाँ देख्न सक्छौँ। झन्डै 3-4 मिटर खनिसकेपछि बल्ल यो खोला तल बगिरहेको दृश्य हामी देखिरहेका छौँ। माथिबाट यति धेरै माटो राखेर पुरिएको रहेछ। जय नेपाल हलको कम्पाउन्ड भित्रैबाट जमिन मुनिबाट टुकुचा खोला बगिरहेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। भर्खरै महानगरको डोजर आयो र टुकुचा खोला फाइनल्ली भेटाइसकेको छ। झन्डै 3-4 मिटर खनिसकेपछि टुकुचा खोला भेटिएको छ। दर्शकवृन्द, तपाईँले सुरुमै भन्नुभएको थियो होइन, यही ठाउँमा छ टुकुचा खोला, भेटाएरै छाड्छौँ भेटाएरै छाड्छौँ, डोजर पहिला लगाएर हेरौँ भन्नुभएको थियो नि, भेटियो फाइनल्ली होइन।
हजुर हजुर, भेटियो भेटियो, हजुर भेटियो, हजुर।
हामीले कति मिटर खन्यौँ?
हामीले करिब करिब 3 मिटर 3.5 मिटर खन्यौँ,
झन्डै 3.5 मिटर खनिसक्यौँ र फाइनल्ली टुकुचा खोला भेटिसक्यो।
भेटिसक्यो, भेटिसक्यो।
अब यो टुकुचा खोलाको संरक्षण कसरी गरिन्छ यसबारे पनि योजना होला।
होइन, अब पहिला त हामी पहिला टुकु चाहिँ खोलौँ, अनि त्यसपछि के के गर्ने, कसरी संरक्षण गर्ने कुरो हाम्रो पछि निर्णय हुन्छ।
दर्शकवृन्द, उहाँले भन्नुभएको थियो अघि टुकुचा खोला यहाँ भेटिन्छ भनेर र डोजर महानगरको आयो र खन्यो झन्डै 3.5 मिटर र फाइनल्ली भेटियो यो टुकुचा खोला। दर्शकवृन्द, तपाईँ देख्नु भएको छ यो दृश्य, टुकुचा खोला तलबाट बगिरहेको छ र माथि झन्डै 3-3.5 मिटर यो माटोले भरिएको छ। ठुलो छ है टुकुचा खोला, ठुलो छ सर,
ठुलो छ, 4 मिटर छ यसको चौडाइ, 3देखि 4 मिटरसम्म चौडाइ छ।
4 मिटर चौडाइ भनेपछि पानी त धेरै बेग्लै आइरहेछ।
आछ आछ।
हामी सबैलाई बधाई छ, टुकुचा खोला भेटियो।
धन्यवाद हजुर सबै तपाईँहरूको सबैको प्रयास, त्यसपछि हाम्रो श्रद्धेय मेयर साहबको चाहिँ एउटा लिडरसिपमा चाहिँ सबैको सहयोगबाट यो खुल्न लाग्छ। हामीलाई यो खोला देख्दाखेरि एउटा गर्व भइरहेछ। सबैलाई धन्यवाद, सबैलाई बधाई हजुर।
सर, झन्डै हामीले आधा घन्टासम्म खन्यौँ होइन,
लाग्यो, आधा घन्टा लाग्यो, आधा घन्टा
आधा घन्टा लाग्यो, 3.5 मिटर गहिरो खन्यौँ र त्यति तल रहेछ टुकुचा खोला।
हजुर, 3.5 मिटर देखियो। यो पुरिँदै गएको देखियो कि तलको जुन ओरिजिनल खोला छ त्योभन्दा माथि चाहिँ पुरा माटो देखियो, पुरा माटो पछि तल खोला देखियो।
जय नेपाल हल आँगनमा यो परिसरमा टुकुचा खोला बगिरहँदा अन्य ठाउँहरूमा पनि यस्तै गरी संरचना हटाउँदै अब यो टुकुचा खोला निकाल्ने कार्य अघि बढ्छ।
बढ्छ, जरुर बढ्छ, यसमा कुनै शङ्कै छैन, कुनै शङ्कै छैन, बढ्छ, अगाडि बढ्छ।
हस् सर, धन्यवाद।
धन्यवाद।
वास्तविकता के हो भने मैले पटक पटक अरू मिडियाका साथीहरूलाई पनि भने, वास्तविकता के हो भने 1938 सालमा वीर शमशेरको पालामा श्रीतिन महाराज उनी भइसकेपछि, श्रीतिन महाराज भनेको त पूर्ववर्ती सरकार हो नि नेपालको इतिहासले, यो कुरा त कसैले दोहोऱ्याउनु सक्दैन। कति सरकारहरू आए, कति सरकारहरू गए भने त्यति बेला लालदरबार कम्पाउन्डभित्रको जग्गाहरू पब्लिकलाई बेचियो 2000 अब साल 10-11 साल पछिको कुरा हो होइन। जस्तो मेरो पर्टिकुलर प्रपर्टी चाहिँ 2021 सालमा मेरो बुवाले किन्नुभयो, पैसा तिरेर किने हो होइन। त्यसमा हामीले हाम्रो घर कम्पाउन्ड बनायौँ, गार्डन बनायौँ, घर बनायौँ। तर जहाँसम्म चाहिँ यहाँ चाहिँ यस्तो हुनसक्छ है भनेर हाम्रो चाहिँ त्यहाँ अहिले यहाँ खोल्दै जाँदा कसको घरमाथि 2021 साल कि 2028 सालमा 30 सालमा नक्सा पास गरेर घर बनाएको छौँ होइन। तर ती घरहरूमाथि जहाँसम्म मलाई लाग्छ मेरो पर्दैन होला, तर राज्यले, राज्यका प्रधानमन्त्रीले राज्यले छोप्ने, राज्यले नै गरे हो, राज्यले गरे हो। राज्यले गरिसकेपछि अब त्यही राज्यको अब पछि आउने विभिन्न सरकारहरूले यहाँ यो छ भनेर गर्दाखेरि नक्सा पास किन भयो, पूर्जा किन दिइयो, अनि नापीमा नक्सामा किन देखिएन, ती विषयहरू, ती गल्तीहरूको चाहिँ के अरे सजाय भोग्ने चाहिँ पब्लिक हुनु भएन, होइन? अब
त्यति बेला नक्सा पूर्जा पास गर्दा कतै सरकारी कर्मचारीलाई प्रलोभनमा पो पारियो कि?
कुनै पनि हालतमा होइन। अब यदि कसैले अहिले खोल्दै जाँदाखेरि यदि कसैको माथि खोलामाथि घर देखियो भने उहाँहरूको होला, तर हाम्रो हकमा धेरैजनाको हकमा म के देख्छु भने न कसैलाई प्रलोभनमा पारिया छ, होइन? सबै विधि कानुन सम्मत चाहिँ मान्छेहरूले वैधानिक रूपमा नक्सा पास भएको छ, होइन?
वैधानिक रूपमै नक्सा पास
अब मैले भने नि 2028 सालमा अब मेरो घर बन्यो, त्यो घरमा म बसिरहेको छु, घर थोत्रो भएर भूकम्पले भत्काउने अवस्थामा छ। तर चाहिँ हामीले त कुनै गैर कानुनी काम गरेर चाहिँ कुनै भूमाफिया भने जस्तो होइन। एउटा कुरा यहाँका जनताहरूको कुरा विषयमा तपाईँहरूले राखिदिनुहोस्, होइन? जस्तो अब यहाँ भूमाफिया कोही होला न, अब नहोला नि, त्यो त छानबिनको कुरा हो, तर सबैले भूमाफिया भनिदिने एउटा कुरा त्यो छ।
मिलेन त्यो त।
दोस्रो कुरा चाहिँ के भने आज हेर्नुहोस्, नदीलाई सफा नगरिकन अब नदीमाथि तपाईँको जमिन पर्यो, नदीमाथि तपाईँको घर पर्यो, यसलाई खाली गरौँ भनेर भन्नु एउटा कुरा होला, नियम कानुनमा त्यो कुराहरू पनि आउला। तर त्यही भएर अहिले हामीले मेयरको कुरालाई हामी सपोर्ट गर्ने, तर हाम्रो कुराहरू पनि सुनिदिनु पर्यो। अब खोल्दा राम्रो होला कि खोल्दा राम्रो होला कि नखोल्दा राम्रो होला कि, त्यसलाई चाहिँ एउटा म्यापिङ मात्रै गरेर जे जस्तो अवस्थामा छ, कसैको स्ट्रक्चर छ भने त्यो स्ट्रक्चरलाई चाहिँ खाली मात्रै गर्न लगाएर राख्दा राम्रो होला कि।
तपाईँहरूको कुरा चाहिँ के हो मेयर साहबलाई?
अब हाम्रो स्वामित्वको सम्बन्धी हाम्रो चाहिँ मागलाई के गर्ने, हाम्रो त स्वामित्वमा छ अहिले, होइन? राज्यले हामीलाई के दिने त, त्यो कुरा पनि विशेष वस्तुमा हेर्नु पर्यो। यी सबै कुराहरूलाई खोल्दा राम्रो होला कि नहोला। अब आज यो बागमतीमा कालमोचन घाटदेखि त्रिपुरेश्वरदेखि लिएर यसको उद्गम स्थलसम्म यहाँ हजारौँ घरहरू छन्, होइन? अब कहीँ खोला खुल्ला देखिन्छ, कहीँ खोला छोपेको देखिन्छ, तर छोपेको हकमा चाहिँ यदि हाम्रोमा पऱ्यो नै भने पनि त्यो हामीले छोपे होइनौँ, 1942 सालमा छोपिया हो। 1942 सालमा चाहिँ 150 वर्ष पहिले छोपिएको कुरालाई लिएर अहिले हाम्रो गल्ती देखिनु ठिक होइन। यो क्षतिपूर्ति दिने कि नदिने, बा हामीलाई जग्गाको जग्गै शोध भर्ना दिने हो कि के गर्ने?
सर एउटा कुरा नि, हराएको टुकुचा खोज्ने बालेन शाहको काम तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
हेर्नुहोस्, म के भन्छु भने उहाँले बालेन शाहले गर्नुभएको कुराहरू धेरै ठाउँमा सकारात्मक छ, तर एउटा कुरा गलत म के भन्छु भने कार्यान्वयनमा जानुभन्दा पहिला सबै कुराको छानबिन भएर एउटा समिति गठन गर्नुपर्छ कि आयोजना हुनुपर्छ कि कुनै पनि व्यक्तिलाई, एकजना व्यक्तिको पनि अधिकार चाहिँ नष्ट नहोस् है भन्ने कुरालाई, नदीको अधिकार आफ्नो ठाउँमा छ, महानगरपालिकाको आफ्नो के काम कर्तव्य अधिकार आफ्नो ठाउँमा छ, तर कुनै पनि व्यक्तिको अधिकार त हनन हुनु भएन नि। अधिकार हनन हुनु भनेको त गैर कानुनी हो नि, होइन? त्यो कुरा चाहिँ एकदम सही तरिकाले म मेयर साहबलाई राख्छु भन्ने मैले अनुरोध गरेको छु, समय मागेको छु, दिनुभएको छैन, पक्कै दिनुहुन्छ भन्ने आशा छ।
हस् धन्यवाद।